नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको आगामी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्षको पदमा उम्मेदवारी दिने औपचारिक घोषणा गरेका छन्। उनले आफ्नो उम्मेदवारी देशमा औद्योगिक वातावरण निर्माण गर्न, विदेशी लगानी भित्राउन, नयाँ प्रविधि भित्राउन र निजी क्षेत्रको सृजनात्मक भूमिका बढाएर व्यावसायिक हकहित र अधिकारका लागि सरकारसँग लबिङ गर्नको लागि भएको बताएका छन्। तीन खम्बे अर्थनीतिको प्रमुख खम्बाका रूपमा रहेको निजी क्षेत्रलाई सबैभन्दा सशक्त सबल खम्बाको रूपमा स्थापित गर्न तीव्र आर्थिक विकास र सुशासन सहितको उत्तरदायित्व राज्य व्यवस्थामा सघाउन उद्योग वाणिज्य महासंघको आगामी नेतृत्वमा रहेर पैरवी गर्ने प्रतिबद्धता समेत ढकालले जनाएका छन्।
तीन खम्बे अर्थनीतिको प्रमुख खम्बाका रूपमा स्वीकारिएको यस क्षेत्रलाई सबैभन्दा सशक्त सबल खम्बाको रूपमा स्थापित गर्न तीव्र आर्थिक विकास र सुशासन सहितको उत्तरदायी राज्य व्यवस्थामा सघाउन।
सरकारले लिएका करका नीति र कर प्रणालीमा देखिएको दुविधाका कारण भविष्यमा उद्योगी व्यवसायीहरू करको ठूलो मारमा पर्ने समेत ढकालले बताएका छन्। एउटा निकायबाट पार लागेको कर र सम्पत्तिको विषयलाई अनेक निकायबाट छानबिनको विषय बनाउने रोग रहेको भन्दै त्यसको सही निदान र उपचार हुनुपर्ने मान्यता आफूले राखेको ढकालको भनाइ थियो। सरकारले लागू गरेको VCTS र अनिवार्य प्यान नम्बरका कारण साना उद्योग तथा व्यवसायहरू समस्यामा परेको उनले बताएका छन्। सम्पत्तिमाथि निजी क्षेत्रको हकलाई विश्वासिलो बनाउन, स्वदेशी उद्योग र व्यापारको संरक्षण गरेर वैदेशिक लगानीलाई आकर्षित गर्न उद्योग वाणिज्य महासंघ जस्तो संस्थालाई विज्ञ समूहको रूपमा विकास गर्न आफ्नो प्रयास रहने ढकालले बताए। उनले महासंघको सचिवालयलाई विश्वासिलो, भरपर्दो र गतिशील बनाउनु पर्ने र सरकारसँग नीतिगत छलफल बढाउनु पर्ने आवश्यकता रहेको समेत स्पष्ट पारेका छन्।
हाम्रो टिमले देशमा औद्योगिक वातावरण सिर्जना गर्न, वैदेशिक लगानी भित्राउने, नयाँ प्रविधि भित्राउन, निजी क्षेत्रको सिर्जनात्मक भूमिका बढाएर व्यावसायिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न र व्यावसायिकका हक हित तथा अधिकारका लागि सरकारमा लबिङ पनि गर्नेछ।
समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार मूल नारा सहित उम्मेदवारी घोषणा गरेको उल्लेख गर्दै उपाध्यक्ष ढकालले राज्यले निजी क्षेत्रसँग जति धेरै सहकार्य गर्यो त्यति नै देशको आर्थिक विकास सम्भव रहेको बताएका हुन्। उनले निजी क्षेत्र आर्थिक विकास र रोजगारीका लागि इन्जिन जस्तै भएकाले आफूले महासंघमा रहेर निजी क्षेत्रको हक हितका लागि काम गर्ने प्रतिबद्धता समेत उल्लेख गरेका छन्। भावी अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा व्यावसायिक र गतिशील समूह बन्ने र उक्त समूहले उद्योग वाणिज्यको क्षेत्रमा सरकारसँग नीतिगत छलफलको क्षेत्रमा सरोकारवाला र साझेदारहरूसँग समझदारी गर्न 1 र 1 जोडेर 2 नभई 1 र 1 जोडेर 11 बनाउने रिजल्ट आउने गरी काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्।